भइसकेको सांसद हो। त्यसैले अहिले मैले तपाईँलाई एउटा सूचना दिउँ, सम्मानित सर्वोच्च अदालतले अहिले नै तपाईँको त्यो स्टे अर्डर जारी गरिसक्यो भन्यो यो सभामुखले गरेको क्रियाकलाप चाहिँ गलत हो, तपाईँहरू मान्य सदस्य छँदै हुनुहुन्छ, तपाईँहरू पद कायमै छ र त्यो पछि चाहिँ उनीहरूलाई छलफलमा बोलाउँछ भनेर सभामुखले गरेको निर्णयलाई कार्यवाहीलाई जुन असंवैधानिक छँदै थियो त्यही ठहर चाहिँ आज सर्वोच्चले पनि गरिसकेको छ। त्यस कारणले त्यो सभामुख चाहिँ पदमा बस्न लायकको उहाँ हुनु भएन। राजनीतिक व्यक्ति हुनु त मेरो त राम्रै मित्र हुनुहुन्छ, अहिले पनि भेट भएको थियो, सुरेन्द्र डाक्टर साहब नमस्ते भन्नुभयो, तर मैले भने तपाईँ के गरेको, तपाईँसँग चाहिँ आशा थियो, तपाईँले यो गरेको क्रियाकलाप, त्यसपछि तपाईँको चाहिँ उहाँले प्रदेश सभा सदस्यज्यूहरू गएर हाम्रो चाहिँ हाजिरीको चाहिँ कपी दिनुहोस्, तपाईँ कुन आधारमा यो गर्नुभयो भन्दाखेरि उहाँ चाहिँ त्यो राइट टु इन्फर्मेसनलाई पनि त्यो चाहिँ दिनु भएन। सँगसँगै तपाईँको त्यो 14-15 जना मान्य सदस्यहरूलाई चाहिँ उहाँले बन्दी बनाउनु भयो। त्यसपछि डिआइजीले फोन गरेर उहाँहरूले त्यहाँ निकाल्नुपर्ने स्थिति आयो। भन्दाखेरि त उहाँको राजनीतिक विचारधारा, राजनीतिक आचरण त उहाँले देखाउन सक्नु भएन।
भनेको ठुलो दल पनि।